अब हामी राजनीतिक काममा लागिरहेको मान्छेहरू भएको हुनाले राजनीतिक काममै हामी लागिरहेका छौँ। देशको परिस्थितिका बारेमा हाम्रो पार्टीका कार्यकर्ताहरू, नेताहरू, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू, नागरिक समाजका विभिन्न तहमा रहेका व्यक्तित्वहरूसँग देशको परिस्थिति, यो देशको जुन जटिलताको परिस्थिति निर्माण भएको छ यसबाट कसरी निकास पाउने त्यस सन्दर्भमा म सर्वपक्षीय, सर्वदलीय, अन्तर्दलीय त्यो सबै किसिमका छलफलहरूमा मैले व्यस्त छु। अहिले भदौको 23 र 24 गतेको जुन आन्दोलन भयो, एउटा उमेर समूहको नाममा जेनजी समूह भनेर, जो डिजिटल प्रविधिको विकासका दृष्टिकोणबाट हेरेर जेनजी नामाकरण गरियो। यो नेपालीहरूले नामाकरण गरेको होइन। यो डिजिटल प्रविधिको विकासका दृष्टिकोणलाई त्यसलाई आधार मानेर अरू कसैले यो जुन भनेको थियो त्यो समूहले चाहिँ आह्वान गर्यो। त त्यसले आह्वान के गरेको थियो भने देशमा सुशासन हुनुपर्यो, भ्रष्टाचारको अन्त्य हुनुपर्यो, अनियमितताको अन्त्य हुनुपर्यो, ढिलासुस्तीको अन्त्य हुनुपर्यो, अब रोजगारी सिर्जना हुनुपर्यो, आत्मनिर्भरताको बाटोमा जानुपर्यो। यी विषयहरू चाहिँ सही थिए, ठिक थिए। यो अहिलेको उमेर समूहले, यो जेनजी भनेर नामाकरण गरिएको समूहले मात्रै उठाएको विषय होइन। यो हामी यो राजनीतिमा जुन बेलामा प्रवेश गऱ्यौँ, हामी यिनै मुद्दा, यिनै विषयवस्तुका आधारमा देशमा न्याय हुनुपर्छ, समानता हुनुपर्छ, शोषणका सबै रूपहरूको अन्त्य गरिनुपर्छ, हरेक मान्छेले आफ्नो व्यक्तित्व विकास गर्ने समान अवसर पाउनुपर्छ, राज्यको साधन स्रोतको समुचित वितरण हुनुपर्छ, न्यायोचित वितरण हुनुपर्छ र मान्छेले मान्छेलाई खाने, मान्छेले मान्छेलाई हेप्ने, मान्छेले मान्छेलाई अपमान गर्ने व्यवस्थाको अन्त्य हुनुपर्छ भनेर हामी यो राजनीतिक आन्दोलनमा लागेका हौँ। र खास गरी कम्युनिस्ट पार्टीले त समानता र समृद्धि, न्याय त्यसलाई आफ्नो लक्ष्यका रूपमा लियो र हामी त्यसबाट प्रेरित भएर यो कम्युनिस्ट आन्दोलनमा लागेका हौँ। हामीले जुन बेलामा यो आन्दोलनमा लाग्यौँ, धेरै किसिमका अप्ठ्यारा परिस्थितिहरू थिए, धेरै असहज खालको परिस्थिति थियो, निरङ्कुश र तानाशाही एकदलीय पञ्चायती व्यवस्था चलिरहेको थियो। त्यसबाट हामी अगाडि बढ्यौँ र त्यो व्यवस्थाका विरुद्धमा लडेर हामीले त्यसलाई पराजित गऱ्यौँ। त्योभन्दा पछि राजतन्त्रका विरुद्धमा हामी लड्यौँ र गणतन्त्रको स्थापना पनि गऱ्यौँ। र अहिले यो जो मुद्दा यो जेनजी समूहले उठायो, यो नयाँ होइन, सर्वथा पहिलोपटक उठेको होइन, सधैँभरि उठिरहेकै विषयहरू थिए। र त्यसले चाहिँ के गर्यो त भन्दा माग नभएको, लक्ष्य र उद्देश्य नराखिएको ठाउँमा पुग्यो। सकारात्मक भावनामाथि र दलहरूले, दलीय व्यवस्थाले यो लोकतान्त्रिक व्यवस्था स्थापना भइसकेपछि सत्ता र शक्तिका निम्ति गर्ने नकारात्मक कामहरूबाट पनि, त्यसबाट पनि उत्पत्ति भएको थियो यो एउटा आक्रोश। त्यो आक्रोश र सकारात्मक भावना, देश बनोस् भन्ने भावना माथि टेकेर परिणति भनेको विध्वंसमा गएर त्यसको परिणाम निस्कियो। र अहिले अकल्पनीय ढङ्गले यो देशको जुन क्षति भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो, ऐतिहासिक र पुरातात्विक महत्त्वका चिजहरू जुन नष्ट भए, ध्वस्त भए, जलाइए र त्यसले इतिहासमा कहिल्यै पनि यस प्रकारको अवस्था नेपाल राष्ट्रले भोग्नु परेको थिएन। यो राज्य व्यवस्थाको सुरुवातदेखि अहिलेसम्म या त्यो किराँत या लिच्छवी या मल्ल या पछि राणा शासनका कोत पर्वभन्दा पनि भयानक, अलोक पर्वभन्दा भयानक र त्योभन्दा अघि पछिका सबै चिजहरूभन्दा पनि भयानक प्रकारको दुर्घटना चाहिँ हामीले भोग्नु परेको छ। त अब यो त घटना त घटित भइसक्यो भने अब त अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा त अहिले हामी विश्लेषण गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने यो परिस्थितिलाई हामीले पहिले सही ढङ्गले बुझ्न जरुरी छ। यो परिस्थिति किन सिर्जना भयो, यसको प्रभाव कति लामो समयसम्म हुनसक्छ। अब मैले व्यक्तिगत रूपमा मेरो अध्ययनको निष्कर्ष निकाल्ने हो भने यो पुनर्निर्माणका निम्ति मात्रै हामीलाई 50 वर्ष लगाएर पनि हामीले अहिले ध्वंस भएका संरचनाहरू निर्माण गर्न नसक्ने ठाउँमा छौँ।
त्यसलाई ती निर्माण गर्नका निम्ति आर्थिक जोहो हामीले कसरी गर्छौँ? यदि यो नभएको भए त त्यसका निम्ति खर्च गर्नुपर्ने कुरा त अरू नयाँ विकासका निम्ति गर्थ्यौँ नि त। भनेपछि देश नोक्सानमा गएको छ। यसमा एकदम हौसिएर कसैलाई पराजित गऱ्यौँ, कसैलाई खेद्यौँ अनि हामीले जित्यौँ, हामी दिग्विजयतर्फ अगाडि बढिरहेका छौँ, अरू सबलाई अस्वीकार गर्छौँ, एउटा उमेर समूहले देश चलाउँछ, अरू सबलाई ठिक पार्छौँ भन्ने प्रकारको त्यो गलत चिन्तनमा गइयो भने देशले योभन्दा ठुलो भयानक खालको परिस्थिति भोग्नुपर्ने हुनसक्छ। र त्यसैले अहिले बडो गम्भीरताका साथ सोच्ने, सही ढङ्गले विश्लेषण गर्ने र सही निष्कर्ष निकालेर अब योजनाबद्ध ढङ्गले सबै पुस्ता, सबै राजनीतिक पार्टी, सबै देशभक्त नेपालीहरू र सबै प्रजातन्त्रवादीहरू, सबै गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर अब यो देशको समस्यालाई समाधान गर्नका निम्ति एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अहिले हामी त्यो निर्वाचन यदि शान्तिपूर्ण ढङ्गले हुन्छ, यो अहिलेको सरकारले गर्न तत्परता राख्छ, विश्वास दिलाउँछ, शान्ति सुरक्षाको परिस्थिति निर्माण गर्छ र निर्वाचनका निम्ति गर्नुपर्ने न्यूनतम कामहरू हुन्छन्, ती सबै कामहरू पुरा गर्छ भने एमाले निर्वाचनमा सहभागी हुन्छ। निर्वाचनबाट नै हामीले नेकपा एमालेलाई शक्तिशाली पार्टी बनाउँछौँ, पहिलो पार्टी बनाउँछौँ, बहुमतमा पुर्याउँछौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। तर अहिलेका गतिविधिहरू, यो सरकारका चालढालहरू, यिनीहरूका तौर तरिकाहरू, यिनीहरूको शक्ति र सामर्थ्य, उहाँहरू चलिरहेको तरिका, उहाँहरूको बुद्धि विवेक र सामर्थ्य क्षमता हेर्दाखेरि यो चुनाव गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नेमा चाहिँ आम नेपाली जनतामा प्रश्न छ। त यो जनताको आशंका जुन छ त्यो आशंकालाई चाहिँ यो सरकारले निवारण गर्नुपर्छ र उहाँहरूले राजनीतिक दलहरूलाई विश्वासमा लिनुपर्छ, नेपालका लोकतान्त्रिक शक्तिहरूलाई विश्वासमा लिनुपर्छ र त्यसरी चाहिँ मात्रै यो निर्वाचन हुन सक्छ। हामी निर्वाचनको पक्षमा छौँ र निर्वाचनको तयारीमा नेकपा एमाले आन्तरिक हिसाबले राम्रो ढङ्गले तयारीका साथ अगाडि बढेको छ। हामी संसदको पुनर्स्थापनाको कुरा भनेको अहिलेको जुन नयाँ परिस्थिति खडा भयो 23 र 24 गते, त्यो 23 र 24 गतेको परिस्थितिका कारणले जुन नयाँ अवस्था आयो त्यसले वैधानिकता प्राप्त गरिसकेको स्थिति छैन। संविधान जीवित छ तर संविधानका धाराहरूमाथि हमला भएको छ, संविधानको मर्ममाथि प्रहार भएको छ र त्यस सन्दर्भमा यो कदम जुन चालिएको छ, अन्तरिम सरकार बनेको छ, के अरे प्रतिनिधि सभा भङ्ग गरिएको छ, त्यो संवैधानिक छ कि छैन, त्यो वैधानिक छ कि छैन भनेर चाहिँ सर्वोच्च अदालतमा अहिले त्यो विचाराधीन अवस्थामा छ। त सर्वोच्च अदालतले यदि पुनर्स्थापना गर्यो भने हामी त्यसलाई शासन सत्ता लम्ब्याउनका निम्ति होइन, अहिलेको यो नयाँ परिस्थितिलाई चाहिँ वैधानिकता दिनका निम्ति, अहिलेको सरकार त बन्यो जस्तो सुशीला कार्की उदाहरणका निम्ति, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रतिनिधि सभाको सदस्य होइन। एक प्रधान न्यायाधीश या सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्ति कुनै राजनीतिक पदमा नियुक्ति हुनका निम्ति योग्य छैन भनेर हाम्रो संविधानमा व्यवस्था छ। त्यस हिसाबले पनि उहाँ असंवैधानिक हुनुहुन्छ। अर्को चाहिँ प्रतिनिधि सभाले मात्रै प्रधानमन्त्री चुन्न पाउँछ हाम्रो संविधानको व्यवस्थाले। धारा 76 को व्यवस्थाभन्दा बाहेक अरू कुनै पनि आधार छैन प्रधानमन्त्री चुन्ने, तर त्यसअनुसार त हुनुभएको छैन उहाँ हो। त यो चिजलाई पनि हामी के गर्न सकिन्छ भने संसद यदि पुनर्स्थापित भयो भने संसदमा उपस्थित रहेका राजनीतिक दलहरू, त्यसमा यो नवयुवाहरू जसलाई जेनजी भनिन्छ, नवयुवाहरूको पनि प्रतिनिधित्व गराउने, उनीहरूको भावनाको, उनीहरूको सशरीर पनि प्रतिनिधित्व गराउन सकिन्छ। हामीले पहिले जुन बेलामा 62-63 को आन्दोलन भयो त्यो बेलामा माओवादी त बाहिर थियो नि त। माओवादी बाहिर भएको माओवादीलाई पनि हामीले त्यो बेलामा अन्तरिम व्यवस्थापिका संसद बनाइयो। त्यो बेला उनीहरूको प्रतिनिधि पनि प्रतिनिधि सभामा त्यो बेलाको संसदमा ल्याइएको थियो। त्यो पनि एउटा बाटो हुनसक्छ, हामीले अभ्यास गरिसकेका छौँ। भनेपछि सबैलाई एक ठाउँमा राखेर संविधान संशोधन गर्ने अनि त्यो त झन् छिटो बाटो हुनसक्छ।
अहिले यो नवयुवा पुस्ताले जेनजीहरूले के भनिरहेका छन् भने अहिलेको अस्ति बनेको यो अन्तरिम सरकार र त्यो बेलाको सहमतिले फागुनको 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। तर जेनजीका अगुवाहरू भन्दैछन् कि हामी चाहिँ राष्ट्रपति या कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको कुरा गरिरहनु भएको छ। चुनाव हुँदैछ प्रतिनिधि सभाको, उहाँहरू चुनावको अर्कै चिजको माग गरिरहनु भएको छ। यदि त्यो कुरा उहाँहरूले वैधानिक ढङ्गले अगाडि बढाउन चाहनुहुन्छ भने हामी पनि यो विषय अहिले यो नवयुवा पुस्ताले मात्रै उठाएको होइन। हामी संविधान निर्माण गर्ने बेलामा नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन प्रणालीको पक्षमा थियो, शासकीय स्वरूप त्यो बनाऊ भने हो हामीले। माओवादी केन्द्रले त्यो बेलामा के भनेको थियो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको थियो। नेपाली काङ्ग्रेसले पुरानै ढाँचाको संसदीय परम्परा अनुसारको प्रणाली त्यो शासकीय ढाँचा भनेको थियो। त हामीले लामो छलफल गऱ्यौँ, लामो बहस गऱ्यौँ र केमा गइयो भन्दा पुरानै प्रकारको संसदीय ढाँचा पनि होइन, यसलाई एउटा सरकारको स्थायित्व होइन, राज्य प्रणालीको स्थायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि के गरियो त भन्दा त्यो दुइटै प्रत्यक्ष निर्वाचित खालको कुरा चाहिँ अहिले जान नसकिने स्थिति बन्यो, किनकि सबै राजनीतिक दलहरूको सहमति भएन। सहमति केमा भयो त भन्दाखेरि पहिलेको जस्तो पटक पटक सरकार परिवर्तन नहोस् भनेर अहिलेको संविधानमा निर्वाचित भएको पहिलो 2 वर्षमा त अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरियो। अनि एकपटक फेरि अविश्वासको प्रस्ताव ल्याइसकेपछि एक वर्षको बिचमा अविश्वास ल्याउन नपाउने भनेपछि सरकारको स्थायित्वका निम्ति त्यो व्यवस्था गरिएको छ नि त। भनेपछि यो विषय नयाँ होइन, तर अहिले यो नयाँ रूपमा कसरी आइरहेको छ भन्दा नेपालको समस्या समाधान गर्नका निम्ति हाम्रो शासकीय अहिलेको जुन प्रणाली छ त्यो प्रणालीबाट उत्पन्न भएको समस्यालाई समाधान गर्नका निम्ति होइन। कसैले के कुरा चाहिँ हालिदिरहेको छ भने प्रत्यक्ष निर्वाचित गर्नुपर्छ भनेर एउटा व्यक्तिमा शक्ति केन्द्रित गर्ने, त्यो तानाशाही बन्न सक्ने, त्यो अरूबाट सञ्चालित हुन सक्ने, त्यो राष्ट्रका निम्ति र हाम्रो प्रणालीका निम्ति, लोकतन्त्रका निम्ति झन् धेरै खतरनाक हुन सक्ने त्यो परिस्थिति पनि छ। हो, त्यसबारेमा पनि बहस गरौँ, छलफल गरौँ, किनकि देशलाई केन्द्रबिन्दुमा राखेर छलफल बहस गर्नु पऱ्यो नि त। आफ्ना मनोगणित कुरा गरेर मैले के कुरा बुझेको छु, मलाई के कुरा लागेको छ भनेर मात्रै देश चल्दैन। त त्यस कारणले गर्दा हामी यस उद्देश्य परिपूर्ति गर्नका निम्ति पनि त्यो प्रतिनिधि सभा पुनर्स्थापित भयो भने यही बाटोबाट हामी अगाडि बढेर छिटै निर्णय गरेर तोकिएकै समयमा हामी प्रतिनिधि सभाको निर्वाचन गर्न सक्छौँ।